दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई कमेन्ट छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, एउटा सानो सन्देश। पहिरोमा सन्तान खोज्छन् बा आमा फेरि, नेताहरू कुर्सी खोज्छन् सत्तामा फेरि, नेपालमा निकै प्रदीप रोदन छ। दर्शक महानुभावहरू, आउनुहोस् यसैबीच पहिलो खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको आह्वान गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार गठनको आह्वान गरेका हुन्। धारा 76 को उपधारा 2 मा दुई वा दुई भन्दा बढी दलको सरकार गठन हुने प्रावधान संविधानमा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार सांसदमा विश्वासको मत हासिल गर्न नसकेपछि पदमुक्त भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले कानुनविदहरूसँगको परामर्शपछि संविधानको धारा 76 को 2 अनुसार नै सरकार गठनको आह्वान गरेका छन्। उपधारा 2 मा भनिएको छ, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार 5 बजेसम्मको समय दिएर सरकार गठनको दावी पेश गर्न भनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डले सांसदबाट विश्वासको मत नपाएर पदमुक्त भए लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि गरेको आह्वानमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दावी पेश गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम बहुमतको सरकार गठनका लागि आह्वान गरे लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई साथमा लिएर शीतल निवास पुगी प्रधानमन्त्रीमा दावी पेश गरेका हुन्। ओलीले सांसदको पहिलो दल नेपाली काङ्ग्रेसका 88 र दोस्रो दल नेकपा एमालेका 78 गरी 166 जना सांसदको समर्थनमा प्रधानमन्त्रीमा दावी पेश गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। शीतल निवास स्रोतका अनुसार आइतबार प्रधानमन्त्रीमा ओली नियुक्त हुनेछन् भने साँझ शपथ ग्रहण हुनेछ। शपथसँगै काङ्ग्रेस एमाले सानो मन्त्रिपरिषद विस्तारको तयारी पनि गरेका छन् भने काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले पनि राष्ट्रपतिले दिएको समय सीमाभित्रै प्रधानमन्त्री नियुक्त र लगत्तै मन्त्रिपरिषद विस्तार हुने बताएका छन्। यसपटक मन्त्रालय बाँडफाँडमा कुनै झमेला छैन, अधिकांश बाँडफाँड टुङ्गिसकिएको छ, बाँकी शनिबारसम्म टुङ्ग्याउनेछौँ लेखकले भनेका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलाले दावी पेश भएपछि कति बेला प्रधानमन्त्री नियुक्त भन्ने कुरामा राष्ट्रपतिको स्वविवेकमा भर पर्ने बताएका छन्। काङ्ग्रेस र एमालेको बहुमत हस्ताक्षरसहित दावी पेश गरिएको छ। प्रधानमन्त्री नियुक्त कहिले र कुन समय गर्ने भन्ने कुरा उहाँको जिम्मेवारीको काम हो, बर्तौलाले भनेका छन्। दर्शकबिन, यता कामचलाउ हैसियतमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने शुक्रबार नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छोडेर खुमलटार सरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकार निर्माणका लागि 3 दिनको समय सीमा तोकेर दावी पेश गर्न आह्वान गरेपछि काङ्ग्रेस र एमालेका बहुमत सांसदहरूको हस्ताक्षरसहित ओली सहयोगी दलका नेताहरूसहित प्रधानमन्त्रीको दावी पेश गर्न 9:15 बजे शीतल निवास पुगेका थिए। शीतल निवासमा दावी पेश गर्न केपी शर्मा ओलीका साथमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का उपाध्यक्ष विष्णु पौडेल, काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र एमालेका प्रमुख सचेतक महेश बर्तौला सहभागी रहेका थिए। अन्य दलका नेताहरूको उपस्थिति भने थिएन, तर काङ्ग्रेस र नेकपा एमाले समीकरणलाई दुई दल बाहेक जसपा, जनमत, जसपा नेपाल, लोसपा र नागरिक उन्मुक्ति पार्टीले समेत समर्थन जनाएका छन्। काङ्ग्रेस एमाले समर्थन जनाउने पाँचै दललाई सरकारमै सहभागी गराउने तय गरेर प्रत्येक दललाई एक एक मन्त्रालय दिने समझदारी गरिसकेका छन्।
यता काङ्ग्रेस र नेकपा एमाले सहित 7 दल सहभागी हुँदा सरकारको पक्षमा 2/3 भन्दा बढीको समर्थन पुग्दछ। दुई दलबीच असार 17 गते सांसदको 3.5 वर्षको कार्यकाल मध्ये 2 वर्ष ओलीले र बाँकी 1.5 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व लिने गरी 7 बुँदे समझदारी बनेको छ। यसैबीच त्यसपछि सरकारको विपक्षीमा 2/3 बढी सदस्य हुँदा पनि दाहालले सरकार निर्माणको प्रक्रियालाई जटिल मोडमा धकेल्ने प्रयासस्वरूप राजीनामा नदिएर सांसदमा विश्वासको मत समेत सामना गरेका थिए। दर्शकबिन, यसैबीच यता भने अब प्रतिपक्षमा पनि प्रचण्ड र रवि सँगसँगै हुने भएका छन्। पहिलोपटक विश्वासको मत लिँदा अभूतपूर्ण दुई सांसद बाहेक सबैको समर्थन पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार पदमुक्त भएका छन्। विश्वासको मत लिने उनको प्रस्तावको पक्षमा प्रतिनिधि सभामा 63 मत खस्यो, जुन बहुमत 138 भन्दा निकै कम हो। उनले माओवादी दर्शक महानुभावहरू, उनलाई माओवादी बाहेक केन्द्र बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र एकीकृत समाजवादी पार्टीका सांसदले मत दिएका थिए। प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। काङ्ग्रेस र नेकपा एमाले अब बन्ने सरकारलाई कसलाई समेट्नेछन् प्रष्ट निर्णय लिन नसकेको अवस्था छ भने तर जसपा, जसपा नेपाल, जनमत लोसपा, नाउपा सहितका साना दलले समर्थन गर्ने बताएका छन्। राप्रपाले केही बताएको छैन। माओवादी र रासपा भने प्रतिपक्षमा बस्ने प्रश्न देखिएको छ। शुक्रबार माओवादी अध्यक्ष प्रचण्ड र रासपा सभापति रवि लामिछानेले सरकारमा जसरी सहकार्य गरिएको थियो प्रतिपक्षमा बस्दा पनि सहकार्य हुने छनक दिएका छन्। दर्शक महानुभावहरू, एक र अर्काले तारिफ गर्न भ्याएका छन्। प्रचण्डले करिब 18 महिना सरकारको नेतृत्व गर्दा रासपा दुई पटक सहभागी भएको थियो। पुस 10मा प्रचण्ड प्रधानमन्त्री हुँदा रासपाले 3 मन्त्री र 1 राज्य मन्त्री पाएको थियो। रासपा सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री भएका थिए। तर नागरिकता विवादमा सर्वोच्च अदालतले 13 माघमा रवि लामिछानेको सांसद पद खारेज गरेपछि उनको दलले सरकार छाडेको थियो। 21 फागुन 2080मा प्रचण्डले काङ्ग्रेस छोडेर एमालेसँग गठबन्धन गरेपछि रासपा फेरि सरकारमा गएको थियो। रासपाले 4 मन्त्रालय पाएको हो। लामिछानेले गृह भए लामिछाने मन्त्री भए लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारीको रकम हिनामिनामा लामिछानेको संलग्न बारे प्रश्न उठाएको थियो। तर प्रधानमन्त्री प्रचण्डले जमेर रविको बचाउ गरेका थिए। दर्शकबिन, यता 17 असारमा काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता सहमति भयो। एमाले नै समर्थन फिर्ता लियो। रासपाका मन्त्रीहरू पनि राजीनामा बुझाउन बालुवाटार पुगेका थिए। तर प्रचण्डले विश्वासको मत लिने दिनसम्म साथ दिन आग्रह गर्दा सहमत भएका थिए। यता शुक्रबार प्रतिनिधि सभामा पनि प्रचण्ड र रवि लामिछानेले एक अर्काको प्रशंसा गरेका छन्। प्रचण्डले रासपाको प्रवेशसँगै जनतामा आशा जगाउन सकेको बताएका थिए। उनले भने नयाँ उदाएका शक्तिहरू पनि सरकारमा आएपछि तुलनात्मक रूपमा सकारात्मक वातावरण बनेको पनि जनतामा आशा पनि जगायो। अनि आफ्नो सरकारले गरेको कामको फेरिस्त सुनाउने क्रममा रासपाका मन्त्रीहरूले गरेको कामलाई राम्रै स्थान दिएका थिए। यता रासपाका सभापति रवि लामिछानेले पनि उपप्रधान तथा गृहमन्त्रीको रूपमा काम गर्दा आफूले प्रधानमन्त्री प्रचण्डबाट सहयोग पाएको भन्दै धन्यवाद दिएका थिए। वर्तमानमा आफ्नो राजनीतिक प्रतिबद्धता र सुशासनको प्रतिबद्धतामा मलाई पूर्ण रूपमा सहयोग गर्नुभएकोमा म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धन्यवाद दिन चाहन्छु, रवि लामिछानेले सांसदमा भनेका थिए। पहिलोपटक सरकारमा सहभागी हुने क्रममा नै आफूले प्रचण्डलाई तपाईँ राजनीतिको उतारधारमा रहेको र आफूहरू राजनीतिको शुभारम्भमा रहेको उल्लेख गर्दै उनले यसै अनुसार सरकार रहेर काम गरेको समेत बताएका थिए। दर्शकबिन, यता भने सांसदमा दुई ठूला दल मिलेपछि आफूले विश्वासको मत नपाउनेमा प्रधानमन्त्री प्रष्ट थिए। त्यसका बावजुद विश्वासको मत लिने आफ्नो कामलाई प्रतिवाद र प्रतिरोधको पहल भनेका छन्। इतिहासमा तपाईहरू काङ्ग्रेस र एमालेको भूमिका दर्ज होस् भनेर मैले विश्वासको मतको अधिकारको प्रयोग गरेर प्रतिगमन विरुद्ध प्रतिरोध सुरु गरेको हुँ। प्रचण्डले भने यो संख्याको पहल होइन, प्रतिवाद र प्रतिरोधको पहल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार सांसदमा पाँचौं पटक विश्वासको मत लिइरहँदा नेताहरूबीच नैतिकतालाई लिएर आरोप र प्रत्यारोप चलेको थियो। प्रधानमन्त्री दाहालले काङ्ग्रेस र एमाले बीच भएको नयाँ गठबन्धन समीकरणलाई कटाक्ष गर्दै अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेकाहरूले आफूलाई नैतिकताको पाठ पढाउने प्रयास गरेको बताएका थिए। काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भने दाहालले आफ्नो गल्ती महसुस नगरेको र अरूमै समस्या देख्ने गरेको टिप्पणी गरेका थिए। एमाले विश्वासको मत फिर्ता लिएपछि दीर्घकालीन असरका निर्णय त परको कुरा एउटा पनि नियुक्त गरेका छैनन्। तपाईहरूले कहिल्यै देखाउनु भएको छ यो नैतिकता, उनको प्रश्न रहेको थियो। अल्पमतमा परेपछि पनि विगतमा एमाले नेतृत्वले कस्ता कस्तासम्म निर्णय गर्नुभएको छ त्यो रेकर्ड इतिहासमा सुरक्षित छ। प्रधानमन्त्री प्रचण्डले सांसदको पहिलो र दोस्रो ठूलो दललाई विश्वास र आदर्शले भन्दा डरले जोडेको दावी समेत गरेका थिए। उनले दुई पार्टीका शीर्ष नेताहरूले आफ्नै पार्टी पङ्क्तिलाई समेत अन्धकारमा राखेर नयाँ सत्ता समीकरण निर्माण गरेकाले पनि नियत सफा नभएको प्रश्न भएको बताएका थिए। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो बन्द कोठा चाहिन्छ उनले बताएका थिए। झुटमुट र कुकर्तको सहारा र मध्यरात चाहिन्छ उनले प्रश्न गर्दै प्रधानमन्त्री दाहालले आफूले लोकतन्त्रको गोडमेल र विधिको शासन सुरु गरेकै कारण काङ्ग्रेस र एमाले डराएर एक ठाउँमा उभिएको दावी समेत गरेका हुन्। नियत सही हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही संसदमा सुरु गर्न सकिन्थ्यो। तपाईहरू विमर्श होइन षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि हुन्छ, प्रधानमन्त्री प्रचण्डले भने। उनले भने जुन समूहले तपाईलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईहरूको कर्तव्य भएपछि लोकतन्त्रपछिको प्रतिष्ठा, जनता जनसमर्थन अझ गिर्नेछ भन्ने ठूलो चिन्ता रहेको प्रचण्डले बताएका थिए। उनले आफ्नो सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गरेको दावी समेत गरेका छन्। देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बोधन गर्ने प्रयास गरेको हो उनले बताएका थिए। दर्शकबिन, यता प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभामा 15 जना सांसद अनुपस्थित रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने क्रममा शुक्रबार प्रतिनिधि सभामा 15 जना सांसद अनुपस्थित रहेको पाइएको छ। जम्मा 17 जना सांसद मतदानमा सहभागी भएनन्। नेकपा एमालेका निलम्बित सांसद टोपबहादुर रायमाझी जेलमा छन् भने राप्रपाकी सांसद गीता बस्नेत पनि निलम्बित छिन्। सभामुख देवराज घिमिरेले मतदानमा सहभागी भएनन्। स्रोतका अनुसार नेपाली काङ्ग्रेसका सांसदहरू अम्बिका बस्नेत, दुर्लभ थापा छेत्री र मनोरमा शेरचन उपस्थित भएनन्। यस्तै नेकपा एमालेका आसमा कुमारी चौधरी, ईश्वरी घरती, वसन्त कुमार नेमाङ, सूर्य कुमारी श्रेष्ठ र हर्कमाया विश्वकर्मा मतदानमा सहभागी नभएको बताइएको छ। यसैगरी माओवादी केन्द्रका देवेन्द्र पौडेल पनि शुक्रबारको बैठकमा सहभागी भएका थिएनन्। नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ, स्वतन्त्र सांसद योगेन्द्र मण्डल, जनता समाजवादी पार्टीका अशोक राई नेतृत्वकी सुशीला श्रेष्ठ, जनमत पार्टीकी विनिता कुमारी सिंह पनि उपस्थित नभएकी हुन्। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री दाहालको पक्षमा 63 मत परेको थियो भने विपक्षमा 194 मत परेको थियो। नेमकिपाका एक मात्र सांसद प्रेम सुलवाल तटस्थ बसेका थिए। दर्शक नेता भने केपी शर्मा ओलीलाई बालकोट पठाएकै दिन खुमलटार प्रधानमन्त्री प्रचण्ड फर्किएका छन्। पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि शुक्रबार आफ्नो भाडाको निवास खुमलटारमा फर्किएका छन्। प्रचण्ड खुमलटार फर्किएको असार 28 गतेको दिन नेपाली राजनीतिमा अनौठो संयोग परेको छ। अर्थात् 2078 असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका थिए। त्यतिबेला ओलीलाई बालुवाटारबाट बालकोट पठाउने योजनाका मुख्य पात्र प्रचण्ड थिए। तत्कालीन नेकपाको एउटा अध्यक्ष रहेका प्रचण्डले ओली विरुद्ध पार्टीमा आरोपपत्र दर्ता गरेपछि उत्पन्न विवाद उत्कर्षमा पुग्दै गर्दा केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेका थिए। 2078 जेठ 8 गते प्रतिनिधि सभाको दोस्रो विघटनपछि प्रचण्ड र माधव कुमार नेपाल लगायत नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालत गएका थिए। प्रचण्ड नेपाल लगायतका नेताहरू लाइन लागेर सर्वोच्च अदालत पुगेका थिए। परमादेशबाट सरकार फालिएको त्यो चर्चित असार 28 को 3 वर्षपछि प्रचण्ड बालुवाटारबाट खुमलटार फर्किएका छन्। यसअघि प्रचण्ड र देउबा मिलेर केपी शर्मा ओलीलाई बालकोट फर्काएका थिए। यसपटक भने ओली र देउबाले मिलेर प्रचण्डलाई खुमलटार फर्काएका छन्। संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेसँगै ओलीले असार 28मै प्रधानमन्त्रीमा दावी पेश गरेका हुन्।
काङ्ग्रेस र एमाले आलोपालो सरकार चलाउने गरी असार 17मा सहमति गरेपछि प्रचण्डको सत्ता लम्ब्याउने महत्वाकांक्षामा ब्रेक लागेको बताइएको छ। दर्शकले यता भने काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार 30 दिनभित्रै गडबड हुन सक्ने रामनारायण बिडालीले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडालीले काङ्ग्रेस एमालेको गठबन्धन धेरै नटिक्ने दावी गरेका छन्। शुक्रबार प्राइम टाइम टेलिभिजनमा एक कार्यक्रममा कुराकानी गर्दै उनले काङ्ग्रेस एमालेको गठबन्धन पुष्पकमल दाहाल प्रचण्डको सरकार टिके जति पनि नटिक्ने बताएका हुन्। उनले केपी शर्मा ओली प्रधानमन्त्री बनेर विश्वासको मत पाउन गाह्रो रहेको आशंका गरेका छन्। ओली प्रधानमन्त्रीमा नियुक्त भएर अब विश्वासको मत पाउन नसकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा स्वतः सबैभन्दा ठूलो दलको नेताको हैसियतले प्रधानमन्त्री बन्ने उनको दावी रहेको छ। यो गठबन्धन भन्दा प्रचण्डको सरकार टिकेको थियो, यो गठबन्धन टिक्दैन। अब आउने विश्वासको मत छ नि 30 दिनभित्र, त्यही बेला गडबड हुन सक्छ। त्यो बेला गडबड भयो भने देउवा संविधान अनुसार प्रधानमन्त्री हुनुहुन्छ, त्यो उपधारा 3 को बाटो भएको उनले ठोकुवा गरेका छन्। दर्शकबिन यता भने प्रतिपक्षको भूमिका तगडाका साथ निर्वाह गर्ने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिपक्षको भूमिका तगडाका साथ निर्वाह गर्नका लागि तयार रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले ठूलो पार्टीहरू एक ठाउँमा आइसकेपछि प्रतिपक्षमा झन बढी जिम्मेवारी थपिएको भन्दै इमान्दारिताका साथ प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। ठूला दल मिलेपछि त प्रतिपक्ष अलि तगडा हुनु पर्यो, त्यसकारण हामी तयार छौँ। अलग अलग भूमिकामा निष्पक्षका साथ काम गर्ने हो, इमान्दारिताका साथ काम गर्दै जानु छ। जुन कुरा हो इमान्दारिताका साथ काम गर्दै जुन सुकै भूमिकामा पनि त्यसको कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा झन बढी जिम्मेवारी हुन्छ, किनभने ठुलो पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवारी हुन्छ। प्रतिपक्षको भूमिका तगडाका साथ निर्वाह गर्ने रवि लामिछानेले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, यता रवि लामिछानेले बेचन झा र प्रतीक पक्राउ परेपछि यो सरकारको रातारात ढलेको पनि उनले प्रतिक्रिया दिएका छन्। निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बेचन झा र प्रतीक थापाको पक्राउबारे सरकार ढल्नुको अर्को कुनै कारण नभएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। रवि लामिछानेले बेचन झा र प्रतीक थापाको पक्राउबारे बाहेक सरकार ढल्नुको कुनै अर्को कारण नभएको दावी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भ्रष्टाचारको फाइल खोलेको 24 घण्टामा नै सरकार ढलेको भन्दै बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक सरकार ढल्नुको कुनै अर्को कारण नभएको बताएका छन्। भुटानी शरणार्थीको कुरामा यही सदनमा उभिएर एकजना माननीयले भन्नुभएको थियो, फाइल खोल्छु, यो गर्छु त्यो गर्छु भन्नुहुन्थ्यो, खोइ फाइल खोलेको भन्नुभएको थियो। फाइल खोलेको 24 घण्टासम्म सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल उनले प्रश्न गरेका छन्। सरकार के कारणले ढल्यो, हाम्रो सहमति भयो के भयो भनेर सदनलाई ढाँट्नु पर्यो। लामिछानेले भने देशको बच्चा बच्चालाई थाहा छ के कारणले सरकार ढलेको हो। केही नियत बेचन झा र प्रतीक थापाको पक्राउबारे सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन, आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ उनले बताएका छन्। रवि लामिछानेले आधार प्रमाण मुद्दा उजुरी केही पनि नभएको केसमा आफू सहकारी ठग भनेर चिनिएको गुनासो गर्दै प्रमाणै प्रमाण बजारभरि भएको केसमा अब बन्ने सरकारले कसरी मुद्दा अगाडि बढाउँछ हेर्न बाँकी रहेको पनि बताएका छन्। दर्शकबिन यता भने त्रिशुलीमा खसेका दुईवटा बस र यात्रुहरूको अवस्था अझै पनि अज्ञात रहेको छ। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत सिमलतालमा हिजो बिहान लेदो सहितको पहिरोमा परेर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बस र ती बसमा रहेका यात्रुहरूको अवस्था अझै थाहा हुन सकेको छैन। हिजो खोजे पनि नभेटिएपछि राति खोजी कार्य स्थगित गरिएको र आज बिहानैदेखि फेरि खोजी हुने चितवन प्रहरीले जनाएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले घटनास्थलबाट 3-4 किलोमिटर तलसम्म खोज्दा पनि नभेटिएको जानकारी दिएका थिए। उनले नदीमा पानीको बहाव उच्च र धमिलो भएका कारण खोज्न समस्या भएको बताएका छन्। बेपत्ता भएका बस खोज्ने क्रममा नदीबाट गोताखोरको टोलीले बसमा लगाइएको पर्दा निकालेको छ। हुक लगाएर खोज्ने क्रममा एन्जल डिलक्स बसमा लगाइएको पर्दा र एउटा ट्राउजर निकालिएको प्रमुख जिल्ला अधिकारी यादवले बताएका छन्। उनका अनुसार त्रिशुलीमा हराएका बस खोज्ने सशस्त्रका 4 नेपाल प्रहरीको 1 गरी 5वटा मोटर बोट गोताखोरको टोली लगायत प्रयोग गरिएको छ।
दर्शक पनि सिमलतालमा हिजो बिहान करिब 3 बजे वीरगञ्जबाट काठमाडौँको लागि छुटेको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरको लागि छुटेको गणपति डिलक्स बस पहिरोमा परेका हुन्। दुवै बसमा गरेर कम्तीमा 50 जना यात्रुहरू रहेको अनुमान गरिए तापनि एकिङ विवरण भने प्राप्त भई नसकेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तर यता नेपालका नेताहरूले भने कुर्सीको लागि मरिहत्ते गरेका छन्। पहिरोमा सन्तान खोज्छन् बा आमा फेरि, उनीहरू कुर्सी खोज्छन् सत्तामा फेरि भनेर नेपाली नेताहरूको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यता उप प्रधानमन्त्री पदमा बस्ने अन्तिम दिन रवि लामिछानेले गगन थापासँग हात मिलाएका छन्। प्रचण्ड रविलाई ज्ञानेन्द्र शाहीले जवाब दिँदै बेचन झा पक्राउ परेर सरकार ढल्यो भनेर नढाँटौँ भनेका छन्। दर्शकबिन, यसैबीच यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग परराष्ट्र सचिव सेवा लम्सालको भेटवार्ता भएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको विश्वास गुमाएका छन्। शुक्रबार प्रतिनिधि सभामा राखिएको विश्वासको मतको पक्षमा 63 मत परेको थियो, विपक्षमा 184 मत परेको थियो भने एकजना सांसद तटस्थ बसेका हुन्। प्रतिनिधि सभामा विश्वासको मत पाउनका लागि 168 मतको नेपालमा आवश्यक पर्दछ। सो मत नपाएसँगै प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढलेको छ। 18 महिनाको अवधिमा उनले पाँचौं पटक विश्वासको मत लिएका हुन्। अब नयाँ सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गर्नेछ। नेपाली काङ्ग्रेस र नेकपा एमाले असार 17 गते सत्ता सहकार्यको सहमति गरेका थिए। जसअनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने नेताहरूले बताएका छन्। तर यता कानुनले दिन्छ दिँदैन भनेर मत पनि बाँझिएका छन्। दर्शकबिन, यता भने विश्वासको मत नपाएपछि राष्ट्रपति भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि काम चलाउ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका छन्। सांसद बैठक सकिए लगतै प्रचण्ड राष्ट्रपति भेट्न गएको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले जानकारी दिएका छन्। प्रचण्डले राष्ट्रपतिलाई संविधान अनुसार नयाँ सरकार गठनको आह्वान गर्न आग्रह गर्ने उनले बताएका हुन्। नेकपा माओवादी केन्द्र संविधानको धारा 76(3) बमोजिम नयाँ सरकार गठन हुनुपर्ने पक्षमा छ। राष्ट्रपतिले सोही अनुसार कानुनविदहरूसँग परामर्श गरेर सरकार गठनको आह्वान गर्ने उनले विश्वास व्यक्त गरेका छन्। शुक्रबार सांसदमा विश्वासको मत माग्ने प्रचण्डको प्रस्तावको पक्षमा 63 र विपक्षमा 194 मत खसेको थियो। मत दिन्न भन्ने पक्षमा एक मत परेको थियो। सांसदमा 285 सांसद उपस्थित रहेका थिए। विश्वासको मत नपाएपछि दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगेका हुन्। प्रचण्डको पेरिस डाँडा जाने कार्यक्रम पनि यता स्थगित भएको बताइएको छ। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू पदच्युत हुँदाखेरि जाँदा जाँदै काङ्ग्रेस र नेकपा एमालेलाई चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव पेश गरेका छन्। उक्त प्रस्ताव राख्दा उनले 1 घण्टाभन्दा बढी बोलेका थिए। नेकपा एमाले नेपाली काङ्ग्रेससँग सहकार्य गर्दै राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय गरेर सरकारलाई दिएको समर्थन फिर्ताप्रति प्रधानमन्त्रीको रोष र आक्रोश देखिएको थियो। प्रधानमन्त्री प्रचण्ड सुरुमै एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका थिए। बहुमत गुमाएपछि नैतिकताका आधारमा राजीनामा गर्नुपर्ने एमालेको मागलाई प्रधानमन्त्री प्रचण्डले पुस 5 गते ओलीले गरेको संसद विघटन स्मरण गर्दै नैतिकताको पाठ नपढाउन उनले चेतावनी दिएका थिए। अल्पमतमा परेपछि सांसद विघटन गर्ने बानी परेका र त्यसको समर्थन गर्नेहरूले नैतिकताको पाठ पढाउने प्रयास गरिरहे उनले प्रधानमन्त्रीले भनेका थिए। काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय सहमतिको नाउँमा छलछाम गरेको आरोप लगाएका हुन्। एमाले र काङ्ग्रेसले सहकार्य गर्ने सहमति गरेको समय र ठाउँले त्यो सहमति नभई षड्यन्त्र रहेको दावी गरेका हुन्। संविधानमा माओवादी केन्द्रको सबैभन्दा ठूलो दल लगानी रहेको र त्यसलाई कमजोर बनाउन खोजे माओवादीले प्रतिवाद गर्ने पनि प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। संविधानलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन दिँदैन र दिने पनि छैन। उनले भने दशकौं लामो विद्रोह र त्यसपछिका आन्दोलनका जगमा बनेको संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा सडकमा पलेटी कसेर जनताको साथ लिएर बचाइएको हो र आउने दिनमा पनि त्यस्तै बचाइन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्।
प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस एमाले बीचको मध्यरातको सहमति त्यो सहमति हुनुका कारण र ओलीले झुक्काइएका सम्मका फेरेस्त लगाइसकेपछि विश्वासको मत नपाउने टेन्सन नरहेको बताएका थिए। बरु जाँदा जाँदै उनले काङ्ग्रेस र नेकपा एमालेको सहकार्यमा बन्न लागेको सरकारलाई संविधान नमिच्न पनि चेतावनी दिएका हुन्। साथै आफू नेतृत्वमा हुँदा सरकारले चलाएको भ्रष्टाचार विरुद्धको अभियानलाई आगामी सरकारले कसरी अगाडि बढाउँछ भन्ने कुरालाई निगरानी राख्ने पनि बताएका हुन्। उनले दुई तिहाईको बलमा संविधान संशोधनका नाउँमा जनताको अधिकार खोज्ने विषय दिमागबाट निकाल्न पनि काङ्ग्रेस एमालेलाई चेतावनी दिएका हुन्। अधिकार उपभोग गरिसकेको जनता उपलब्धि खोज्ने सजिलो हुने छैन। हिजो नदिएको सीमान्त वर्गमाथि जति शासन भयो, युद्ध आन्दोलन र विद्रोहको भट्टीले जलाएको मात्रै छैन, राप र तापसहित सपात बनाएको छ। प्राप्त उपलब्धिहरूलाई झिस्काउने कोसिस नगर्नुहोला, प्रधानमन्त्री प्रचण्डले रोस्टमबाटै चेतावनी दिएका हुन्। यो प्रयास भयो भने सांसद र सडकमा ठूलो प्रतिरोध हुनेछ, उनले भने। उनले प्रचण्डसँग रिस फेर्नु कुण्ठामा सीमान्त वर्ग र समुदायलाई झिस्काउने गल्ती नगर्न पनि दलहरूलाई चेतावनी दिएका छन्। भुइँ मान्छेको प्रतिशोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखिसकेको हो। त्यो अवस्थामा फेरि ननिम्तियोस्, उनले भने। प्रधानमन्त्री प्रचण्डले क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिट्टै नजन्मिने दावी गर्दै आगामी सरकारले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रको लागि महँगो पर्न सक्ने उनले चेतावनी दिएका हुन्। उनले दलहरूलाई इतिहास नबिर्सन पनि चेतावनी दिएका छन्। तपाईले कमजोर मानेको र दबाएको थारूहरूले देखाइएको शौर्य र बलिदान पनि नबिर्सौँ। तपाईँहरूले शताब्दीौँदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि सम्झिराखौँ। जनयुद्ध आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ, प्रधानमन्त्री प्रचण्डले भनेका हुन्। अन्तिममा प्रधानमन्त्री प्रचण्डले राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा क्रान्तिले गरेको उद्धारप्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिन आग्रह गरेका थिए। यसैबीच प्रचण्डले भने, यो संविधान जनक्रान्तिको शान्त सन्तान र दस्तावेज हो। यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, जनताले लडेर बनाएको संविधान हो। यसको महत्त्व, गरिमा, ऐतिहासिकता र दूरगामितालाई कसैले पनि अवमूल्य नगर्नुहोला, उनले भनेका हुन्। दुई ठूला दलहरूले जनमत र नागरिक उन्मुक्ति पार्टी जस्ता नयाँ दलहरूलाई अस्थिरताको कारक मान्ने सिद्धाउने कसरत गरेको तर आफूले सधैँ लोकतन्त्रको फूल मानेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको।